सफलताको लागि एउटै मूल मन्त्र र सबैलाई थाहा नभएको अथवा थाहा भएर पनि हेलचेक्र्याइँ गरिरहेको र चाहिँ त्यो सूत्रलाई चाहिँ पालना नगरिराखेको एउटा चाहिँ महत्त्वपूर्ण सूत्र हो। तपाईले चाहिँ यदि सफल बन्नु छ भने तपाई यदि नेगेटिभ पिपलहरूसँग, नेगेटिभ व्यक्तिहरूसँगको सङ्गत गर्नुहुन्छ, उठाबसा गर्नुहुन्छ, बोलाचाल गर्नुहुन्छ, उहाँहरूको कुरा सुन्नुहुन्छ भने कहिले पनि सफल बन्न सक्नुहुन्न। त्यसैले सफलता बन्नको लागि, सफलताको लागि, जुनसुकै काममा सफल हुनको लागि, अगाडि बढ्नको लागि नेगेटिभ व्यक्तिहरूबाट चाहिँ टाढा रहनुपर्छ। हामीले कतिपय समाजमा, घर परिवारमा भेट्छौँ होइन, जुनसुकै त्यस्ता व्यक्तिहरूले चाहिँ जेसुकै कुरामा चाहिँ नेगेटिभलाई मात्रै देख्नुहुन्छ, नेगेटिभ मात्रै हेर्नुहुन्छ, हुँदैन, छैन, भएन, फलानाको पनि भएन, फलानाको पनि भएन, तँबाट पनि हुँदैन, यस्तो छैन, उस्तो छैन। आफूसँगै भइराखेका चाहिँ महत्त्वपूर्ण कुराहरूलाई भुलेर, राम्रा कुराहरूलाई भुलेर चाहिँ त्यस्ता नेगेटिभ व्यक्तिहरूले चाहिँ, नेगेटिभ पर्सनहरूले चाहिँ नभएको मात्रै, बिग्रेको मात्रै, भत्केको मात्रै देख्ने गर्नुहुन्छ र त्यो कुराले चाहिँ तपाईँलाई पनि नेगेटिभ एनर्जी उत्पादन हुन्छ। त्यसैले तपाईँ सफल बन्न चाहनुहुन्छ भने, जीवनमा केही गर्न चाहनुहुन्छ भने अथवा जुन काम थाल्नुभएको छ त्यो कामलाई सफलतापूर्वक चाहिँ पुरा गरेर एउटा सफल व्यक्ति बन्न चाहनुहुन्छ भने त्यस्ता नेगेटिभ विचार भएका नेगेटिभ पिपलहरूसँगको चाहिँ उठाबसा छोडिदिनुहोस्, उहाँहरूको कुरा नसुन्नुहोस्। सुनिहाल्यो भने पनि तपाईँले आफ्नो भित्र मनको बल, आफूभित्र एउटा चाहिँ शक्ति, महत्त्वपूर्ण शक्ति हुन्छ, त्यो शक्तिलाई प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ पछाडि पारेर आफ्नो चाहिँ मनोबललाई चाहिँ अगाडि पार्नुहोस् अनि सफल बन्न सकिन्छ। तर धेरै व्यक्तिहरूले चाहिँ अरूको बाहिरी कुराहरूलाई चाहिँ बढावा दिएर बाहिरी कुराकै भरमा चाहिँ लै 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 लागेर चाहिँ अगाडि चाहिँ बढिरहेका पाइलाहरूलाई पनि पछाडि झार्ने गर्नुहुन्छ। त्यही भएर चाहिँ सफल बन्नु छ भने, सफल बन्न चाहनुहुन्छ, जीवनमा केही गर्न चाहनुहुन्छ भने त्यस्ता नेगेटिभ व्यक्तिहरूको सङ्गतबाट टाढा रहनुहोस्। टाढा रहँदा रहँदै पनि केही उहाँहरूको कुराहरू सुनिहाल्यो भने पनि त्यसलाई चाहिँ नभन्न चाहिँ सिक्नु पर्यो। भन्नको मतलब त्यसलाई चाहिँ होइन है, त्यो चाहिँ सही छैन, म सही छु, मेरो मनले भनेको कुरा सही छ भनेर एउटा मनोबल लिएर चाहिँ अगाडि बढ्नुभयो भने पक्कै पनि बढ्यौँ भने हामी सफल बन्न सक्छौँ। त्यसैले नेगेटिभ व्यक्तिहरूबाट टाढा रहनु नै सफलताको मूल मन्त्र हो। तर धेरै हामीहरूले चाहिँ त्यस्तो कुराबाट टाढा रहन सक्दैनौँ, नेगेटिभ पिपलबाट टाढा रहन सक्दैनौँ। त्यही नेगेटिभको चाहिँ कुरा सुन्छौँ, जसले त्यो बारेमा सुनेकै छैन, बुझेकै छैन, त्यसैको चाहिँ सल्लाह लिने गर्छौँ। सफल व्यक्तिहरू जो चाहिँ आफूले गर्दै गरेको काम विषयसँग सम्बन्धित व्यक्तिहरूको चाहिँ कुरा सुन्दैनौँ, त्यो नै हाम्रो लागि एउटा दुर्भाग्य हो। त्यसैले हामी कहिले पनि सफल बन्न सकिरहेका छैनौँ। त्यसैले अब हामीले के गर्नुपर्छ त भनेदेखि जुन हामीले काम गरिरहेका छौँ, जुन विषयवस्तुसँग चाहिँ हामी सम्बन्धित छौँ, त्यो विषयका विज्ञहरूको कुरा सुन्ने, त्यो विषयमा त्यो चाहिँ क्षेत्रमा चाहिँ सफलता प्राप्त गरेका व्यक्तिहरूको कुरा सुन्ने र त्यस्ता व्यक्तिहरूबाट टाढा रहने कि जसले चाहिँ त्योलाई अलिअलि त्यो विषयवस्तुलाई अलिअलि बुझेर त्यसमा अलिअलि खुट्टा हालेर पनि पछि हटेका फेलरहरूको चाहिँ कुरा सुन्नु भएन हामीले। र त्यसो गऱ्यौँ भने पक्कै पनि हामी सफल बन्न सक्छौँ। Thank you.